सो हेलो गाइस, तपाईहरुलाई आज पनि मेरो मिनी भ्लगमा स्वागत छ। र म चाहिँ कहाँ जान आँटेको भन्दै हुनुहुन्छ भने म चाहिँ साथीसँग मेडिकल जान आँटेको। त्यसलाई चाहिँ हैन दबाई चाहिएको रहेछ, त्यो चाहिँ बिमारी भएको रहेछ नि त। अनि मेडिकल जाउँ न भनेर बोलायो नि त, अनि गइदिन आँटेको त्यसको साथी। सो देख्न सक्नुहुन्छ हैन, म चाहिँ साथी भएको ठाउँमै जाँदैछु, त्यो चाहिँ अलिक परै रहेछ नि त। सो अहिले चाहिँ यसलाई मैले भेटिसकेँ र हामी लाग्यौँ अब दबाई किन्न, हाँस्दै हेर्दै हैन। सो यस्तै छ जिन्दगानी, हाँसी खुसी चलिरहेको छ अहिलेसम्म त हैन। हो हामी त गलेर हो साइकल पेल्दा पेल्दा गलेर त फ्याँक भयो नि, कुदाउनै सकेन नि, बिस्तारै कुदाउँदै लाग्यौँ नि हो दुईजना आमामा। र त्यहाँ पर जाँदै थियौँ, आन्टीहरू त पुरा साडी लाएर नाच्दै रहेछ क्या। हामीलाई त त्यो बाटो जाने कस्तो लाज लागिरह्यो क्या। अनि लुकेर यस्तो हेर्दै आन्टीहरूलाई, अब उनीहरूले नि हेर्दै थियो, त्यो फेरि बाहिर आइरह जस्तो साइकल कुदाइरह्यो क्या फेरि। ल हामी चाहिँ बल्ल आयौँ यो मेडिकल होइन, यसो भिडै भिड रहेछ। ल आज चाहिँ बजार राख्ने दिन रहेछ नि त, बजार पनि राम्रो दामी लागिरहेछ। तर जे होस् मेडिकल चाहिँ एकदम भिड हो क्या, यहाँ चाहिँ पालो रुङ्नुपर्छ यार, रुङ्दा रुङ्दा गलेर फ्याँक भइसक्यो। अझै कतिजनाको पछाडि आउँछ हाम्रो पालो। आज त बस्दा बस्दा रातै पर्ने भयो यहाँनिर। ल सो दबाई सबाई ल्याएर पनि अब हामी चाहिँ घर जाने भनेर लागेको होइन। घर लाग्यो जे होस् आज चाहिँ त्यहाँ दबाई किन्ने ठाउँमा रुङ्दा रुङ्दा जे होस् गलियो। सो जाँदा जाँदै पुलमा आइपुगेको त्यस्तो दामी देखिरहेको रहेछ क्या। जे होस् बाटोको छेउछाउको झ्याप्सीहरू रुखहरू काटेर चाहिँ एकदम ठुलो राम्रो काम गर्यो क्या, एकदम खुल्ला भयो। यस्तोमा न एक्सिडेन्ट हुने डर न त केही होइन। जे होस् गाडी कुदाउने मान्छेहरूले जे होस् निर्धक्क भएर कुदाउन पाउँछ। र एकदम भोक लागिरहेको थियो र चटपटे खान आएको त आमा चटपटे बनाउने दिदीले त फेरि चटपटे यस्तो दामी बनाइदिएको है, मैले त घ्याम घ्याम खाइगएँ। साथीलाई चाहिँ पिरो भएर होइन, उसले चाहिँ अलिक बिस्तारै खाँदैछ होइन, उसलाई चाहिँ एकदम पिरो भएर उसले चाहिँ पानी सानी हान्न थाल्यो क्या। आमामा खोर्सानी खानु सक्दैन नि त यसले। सो गाइज आजको भ्लगमा यति नै, रात पनि धेरै परिसक्यो, आउने भ्लगहरू हेर्दै गर्नुहोला। So bye bye.